मतदान स्थलमा भइपरि आउने स्वास्थ्य समस्याको लागि न त निर्वाचन आयोगले नै ध्यान दिएको छ, न त स्वास्थ्य मन्त्रालयले नै कुनै व्यवस्था गरेको छ। निर्वाचनमा अन्य सबै तयारी भए पनि मतदान स्थलमा घन्टौं लाइन बस्दा कसैलाई केही भयो भने प्राथमिक स्वास्थ्य उपचारको समेत व्यवस्था गरिएको छैन। अरू बेला चाडपर्वमा समेत भइपरि आउने स्वास्थ्य समस्यालाई मध्यनजर गरेर स्वास्थ्य सम्बन्धी क्याम्पहरू राखिएको हुन्छ। तर निर्वाचन जस्तो महत्त्वपूर्ण समयमा मतदाताको भइपरि आउने स्वास्थ्य समस्यालाई मध्यनजर गरिएको छैन। यस विषयमा स्वास्थ्य मन्त्री गगन थापाले निर्वाचन आयोगबाट कुनै किसिमको निर्देशन र माग नगरिएको बताउनुभयो।
निर्वाचन आयोगबाट चाहिँ त्यस्तो कुनै पनि विषयमा हामीलाई कुनै माग निर्देशन केही पनि छैन।
मुलुकभर 10,640 मतदान स्थल र 18,572 मतदान केन्द्र निर्धारण गरिएको छ। गर्मी महिना भएकोले घन्टौं लाइन बस्दा मतदातामा स्वास्थ्य समस्या आइपर्न सक्छ, तर यसतर्फ निर्वाचन आयोगले ध्यान दिएको छैन। यद्यपि स्वास्थ्य मन्त्रालयले निर्वाचनमा मतदातामा आइपर्न सक्ने स्वास्थ्य समस्याको लागि टिमलाई तयार राखेको स्वास्थ्य मन्त्री गगन थापाको दावी छ।
हामीले हाम्रो मन्त्रालयको तर्फबाट चाहिँ हाम्रा जति पनि निकायहरू छन्, तलका फेसिलिटिजहरू छन्, सबैलाई अरू बेला भन्दा पनि तमतयार अवस्थामा राख्ने कुरा सबै निकायलाई निर्देशित गरेका छौँ। छुट्टै क्याम्पहरू चलाउँदैनौँ, तर जहाँ जहाँ हाम्रो स्टेसनहरू छ त्यसलाई पुरै तयारीको अवस्थामा राख्छौँ।
निर्वाचन आयोगले र स्वास्थ्य मन्त्रालयले पनि स्थानीय तह निर्वाचन प्रयोजनका लागि मतदान स्थल र मतदान केन्द्रमा मतदाताको स्वास्थ्य उपचारको लागि आवश्यक व्यवस्था गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।